मुद्दा दिँदाखेरिमा जिल्ला अदालतले अहिले के के गरेर उसले पैसा लगाएर मेरो मुद्दा हराइदिएछ सर।
अब जुन गर्नुपर्ने खेती गर्ने टाइममा गर्न भ्याइएन, गर्न नभ्याएपछि त उत्पादन भएर त्यहाँ तिर्न सकिएन।
तारीख तुरवा दी तो घर बनाए रहा। अब मिश्रा जाए के सब घर अदालत से आदमी ले जाए के और घर उजार के फेंक दी और जगह नीलाम में चढ़वा दी।
त्यहाँ मान्छे लगाएर यहाँ गुलरियामा समात्न लगायो, अनि त्यसपछि फेरि पिट्न पनि लगायो, दुई तिन झापरले पनि हान्नुभयो हैन।
त्यो जग्गा लिलाम गरिदिन्छौँ भनेर अनि बारम्बार आइरहेछ।
डर देखाइदिइरहेछ।
सोना चानी पैसा थियो, त्यो पैसा मेरो सोना चानी एउटा लुटेर खाइदियो सर।
अब डराउनुहुन्न, अब भिड्न तयार।
न डराउँदै छैन, तयार छु म, उसलाई म हान्न तयार छु।
हस्,
अनि मेरो 35 लाख रुपियाँको लगभग मेरो 35 लाख रुपियाँको सम्पत्ति हिनामिना गरिदिएको छ।
के प्रसङ्गमा लोन लिनुभएको थियो तपाईँले?
मैले कृषि प्रसङ्ग ल्याएको थिएँ।
त्यो जग्गा टिटोमा राखेछौँ। त्यही जग्गा सानो किसानले कि जग्गा बेच भनेछ, अनि पाँच पाँच भाइको जग्गा छ। 7 बजे 8 बजीतिर आउँछ, बिहान फेरि बिहानै 6 बजे 5 बजीतिर पुगिहाल्छ।
हजुरको शुभ नाम भन्नु न।
मेरो नाम लालबहादुर सुनार हो सर। म बर्दिया जिल्ला राजापुर वार्ड नम्बर 5 मा बस्छु सर। अनि म पनि पीडित छु सर। मेरो पहाडमा उतै बाबुबाजेको घर जग्गा थियो हेर्नु, सोना चानी पैसा थियो, त्यो पैसा मेरो सोना चानी एउटा लुटेर खाइदियो सर। अनि लुटेर खाँदाखेरि मैले जिल्ला अदालतलाई मुद्दा दिएँ। अनि मुद्दा दिँदाखेरिमा जिल्ला अदालतले अहिले के के गरेर उसले पैसा लगाएर मेरो मुद्दा हराइदिएछ सर। म हजुरहरूसँग काठमाडौँ पनि म दुर्गा दाईसँग भेट गर्न म वहीँ पुग्ला भन्ने मेरो अभियान थियो सर। अनि म अहिले यो दुर्गा दाईले जहिलेबाट अभियान गर्नुभएको छ म तहिलेबाट म दुर्गा दाईकै म पछि लागिरहेको छु, म यही अभियानमा छु सर। अनि मेरो 35 लाख रुपियाँको लगभग मेरो 35 लाख रुपियाँको सम्पत्ति हिनामिना गरिदिएको छ। त्यसको लागि मलाई अब ब्याङ्कले होइन सर, एउटा पार्टी मान्छेले गरिदिएको छ सर, व्यक्तिले गरिदियो, मिटर ब्याजी होइन, त्यो मेरो पैसै लुटेर खाइदिएको छ सर, घर जग्गै लुटेर खाइदिएको छ।
कुन ब्याङ्कले हो? व्यक्तिले? मिटर ब्याजी?
गुलरिया नगरपालिका 12 भैँसाही गाउँ हैन। म के चाहन्छु, त्यो मेरो साथीले त्यहाँ लेनदेनको मेरो चेक पनि माग्नु भएको हो हैन, त्यो पृथ्वी बहादुर कुचला भन्ने हैन, त्यसमा मेरो मुद्दा हालेछ, मुद्दा हालेर पनि जितिसकेछ, जितेर उसमा लेनदेन केही होइन। त्यसपछि के गरेछ, मैले उत्तरप्रति फर्काउँदाखेरि उसले त्यहाँ मान्छे लगाएर यहाँ गुलरियामा समात्न लगायो, अनि त्यसपछि फेरि पिट्न पनि लगायो, दुई तिन झापरले पनि हान्नुभयो हैन। अर्कोले त्यो डाक्टर भन्ने, त्यस कारणले मैले त्यही मेरो औड छ।
तपाईँ अहिले महाअभियानमा लाग्नुभएको छ, अब डराउनुहुन्न, अब भिड्न तयार।
लागे न डराउँदै छैन, तयार छु म, उसलाई म हान्न तयार छु।
हस्
पृथ्वी बहादुर कुचलालाई म मार्नलाई तयार छु।
मर्न र मार्न तयार हुनुहुन्छ?
हस् हस्। दर्शकवृन्द नमस्कार।
हजुर नमस्कार,
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको मेचीकाली यात्राको क्रममा आज हामी बर्दिया जिल्लामा छौँ र बर्दिया जिल्लामा तपाईँहरूले फ्रेममा देख्न सक्नुहुन्छ एकजना पीडित नागरिक हामीसँग केही आफ्नो गुनासो राख्न चाहनुहुन्छ। सर स्वागत छ।
हजुर नमस्कार।
हजुरको शुभ नाम भनिदिनु।
प्रकाश चन्द्र पौडेल।
तपाईँको के समस्या छ राखिदिनुहोस्।
मेरो के समस्या छ भने कर्णाली विकास ब्याङ्कबाट चाहिँ टर्चर भइरहेछ, त्यसको लागि चाहिँ मैले चाहिँ अब अलिकति अब तिरो तारो गर्नु परेमा जग्गा जग्गा मैले कृषि प्रसङ्ग ल्याएको थिएँ।
के भएर टर्चर भयो? के प्रसङ्गमा लोन लिनुभएको थियो तपाईँले?
कृषि खेतीको लागि केही मात्रा तिर्यो, केही मात्रा सकिएन।
तिर्न किन सक्नु भएन? के भएर सक्नु भएन?
अब त्यस्तै पऱ्यो, परिस्थिति त्यस्तै भएर बिरामी भयो, के के त्यस्तै त्यस्तै भएर
अलिकति खुलाएर भनिदिनुहोस्।
बिरामी भएर अब जुन गर्नुपर्ने खेती गर्ने टाइममा गर्न भ्याइएन, गर्न नभ्याएपछि त उत्पादन भएर त्यहाँ तिर्न सकिएन, त्यही भएर त्यसमा समस्या।
त्यो भएर समस्या, तपाईँको समस्या यति। हस्,
हमारे भाई के जगह भंसार में रहे 12 कट्ठा, तो ये मिश्रा का कहते कि डिस्ट्रिक्ट रहे 25 लाख पर, तो डिस्ट्रिक्ट में तो अब यूनाइटेड रहा छिनुआ डिस्ट्रिक्ट में है। हमारे भाई अकेले, अम्मा ही अकेले है, दुई जना रहे, उनका बुलाए के अब छिनुआ डिस्ट्रिक्ट कराए ली तक अब हम घर बनाए रहे। तो ये मिश्रा जाए के ये सब मुद्दा लगाए दी, मुद्दा लड़ीन तक ये वकील मुद्दा छुड़वा दी हमरे यहाँ भाई के, और अम्मा भाई विदेश चला गया, अम्मा रहा अकेले, उनके छुड़ा दी, पैसा दे ले के छुड़ा दी, तारीख तुरवा दी, तो घर बनाए रहा। अब मिश्रा जाए के सब घर अदालत से आदमी ले जाए के और घर उजार के फेंक दी और जगह नीलाम में चढ़वा दी।
तपाईँले लोन लिनुभएको थियो,
हाँ, 25 लाख पर डिस्ट्रिक्ट रहा जी सर, भंसार में है, भंसार के किनारे।
नमस्कार। तर हाम्रो त्यो सानो किसान हजुर, सानो किसानले हाम्रो त्यो जग्गा ठिटोमा राखेछौँ, त्यही जग्गा सानो किसानले कि जग्गा बेच भनेछ।
साह्रो। कुन कुन ब्याङ्कबाट पीडित तपाईँ?
अनि पाँच पाँच भाइको जग्गा छ, अनि त्यो हामी कसरी बेचिदिने अनि के गर्ने। अनि ब्याज पनि धेरै, मैले कुन महिनामा कुहार त्यो दसैँको महिनामा त्यो फुलपातीको दिन मैले 40,000 दिएँ, अनि 70,000 छ, 70,000 दिए भने ब्याज सिद्धिन्छ भन्यो।
हमार तो बोले मिली, हमार लेनदेनै नहीं।
अब मैले सेकिन दिन सकेन। अनि त्यो के भन्यो, अब आजभोलि सोद्धाखेरि कति 2,20,000 छ अरे ब्याज यति दिनमा। अनि त्यो भन्छ जग्गा बेच। अनि मैले मेरो देउरहरू सिग्नेचर गरेको छैन, ससुरा छन्, ससुरा पनि गरेको छैनन्। अनि त्यो जग्गा लिलाम गरिदिन्छौँ भनेर अनि बारम्बार आइरहेछ, गर्न अब गरिदिन्छौँ भनेर बारम्बार मेरो घरमा आइरहेछ।
डर देखाइदिइरहेको छ,
त्यो साँझ आउँछ, कति 7 बजे 8 बजीतिर आउँछ, बिहान फेरि बिहानै 6 बजे 5 बजीतिर पुगिहाल्छ। त्यस्तो गर्छ। अनि त्यो लघुवित्तमा पनि त्यो निर्धनमा अनि त्यो मेरो माइक्रोमा मैले सिग्नेचर गरेको छैन। मेरो बचत यति धेरै छ, म महिनाको कति 1500सम्म बचत राखेँ, अर्को बचत अनि समूह बचत छुट्टै राखेँ। अनि त्यो बचत पनि मैले सिग्नेचर एउटा सिग्नेचर गरेको छैन। अनि त्यहाँ सोद्धाखेरि मेरो ऋण छ अनि त्यसैमा कटाइ भइहाल्छ भनेको त त्यो के भन्छ, तेरो त्यो बचत तेरो सिद्धियो छैन, तेरो बचत भन्छ।
बचत खाइदियो।
तेरो बचत छैन। अनि मैले महिनाको 1500 त म बचत राख्थेँ, 1000 1500 मेरो माइक्रो अनि मेरो माइक्रो फाइनेन्स अनि निर्धन अनि फरवर्ड।
कुन लघुवित्त? कुन? मेरो माइक्रो फाइनेन्स।
अनि त्यो मेरो बचत म पहिला व्यापार गर्थेँ, अनि त्यो व्यापारमा मैले बचत राखेको मेरो बचत काम लाग्छ भनेर त्यो बचत तेरो सिद्धियो भन्छ। म कहिले साइन गरेको छैन, खाइदिएछ।
तपाईँले बचत गरेको पैसा पनि खाइदियो।
ऋण त छ, मेरो बचत गरेको पैसा पनि म माग्छु, अनि मेरो ऋण म कटाइदिए भन्छु, छैन भन्छ। त्यो मैले सिग्नेचरै गरेको छैन सर, त्यस्तरी गराएको छ मलाई। अनि।